हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष काठमाडौँ तराई द्रुत मार्ग यानि कि फास्ट ट्र्याकको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई अहिले यो फास्ट ट्र्याकमा दुईवटा सुरुङ ब्रेक थ्रु भएको छ, कहाँनिर यो सुरुङ रहेको छ र त्यसै गरी यो सुरुङको लेन्थ कति रहेको छ र त्यसै गरी काठमाडौँदेखि कति किलोमिटर पर्दछ र त्यसै गरी तराई यानि कि निजगढदेखि यो ठाउँसम्म आइपुग्नलाई कति समय लाग्नेछ र त्यसै गरी दुईवटा सुरुङको बिचमा ग्याप कति रहेको छ र त्यसै गरी उक्त ठाउँमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी लेनडाँडाको पिच सडक खण्डबाट अब कच्ची सडक हुँदै निर्माण स्थलतर्फ यानि कि सुरुङ मार्गतर्फ अगाडि बढिरहेको अवस्थामा विशेष गरेर अहिले काठमाडौँ तराई द्रुत मार्ग यानि कि फास्ट ट्र्याकको सडक सबै ठाउँमा नबनेको र त्यसै गरी केही ठाउँमा भने अझै पनि जग्गा विवादको कारणले गर्दाखेरि काम कति पनि नभइरहेको अवस्थामा र त्यसै गरी केही ठाउँमा भने सुरुङ भएको कारणले गर्दाखेरि र त्यसै गरी सुरुङ मार्गभित्र प्रवेश निषेध भएको कारणले गर्दाखेरि अहिले सिधै निर्माण स्थलतर्फ जान नसकिने र त्यसै गरी यसरी नै चाहिँ तपाईँको सहायक मार्ग प्रयोग गरेर निर्माण स्थलतर्फ जाने र त्यसपछि पुनः फेरि फर्केर अर्को सहायक मार्ग हुँदै फेरि पुनः अर्कोतर्फ भएको निर्माण स्थलमा जाने आउने गर्नुपर्ने हुँदा हजुरलाई अलिकति कन्फ्युज हुन सक्छ। त्यस कारणले गर्दाखेरि सकभर म कति पनि कट नगरिकन हजुरलाई म बुझाउने प्रयास गर्नेछु। र त्यसै गरी अहिले हामी जुन यो सडकमा गुडिरहेका छौँ यो सडक भनेपछि तपाईँको फास्ट ट्र्याक होइन कि तर फास्ट ट्र्याकमा जानको लागि सुविधाको लागि यो सडक बनाएको हो। र अहिले पनि हामी लेनडाँडाबाट तल सुरुङ मार्ग भएको ठाउँमा जाँदै गर्दा उक्त सुरुङ मार्ग जहाँनिर निस्केको छ उक्त निस्केको पाखालाई भने घट्टेपाखा भन्ने रहेछ। हालाकि यो सुरुङको अर्को मार्ग अर्कोपट्टि मुख भएको ठाउँमा चाहिँ तपाईँको लेनडाँडा रह्यो भने त्यही सुरुङको अर्कोपट्टिको भागलाई भने तपाईँको घट्टेपाखा भन्ने रहेछ। र घट्टेपाखापट्टि भएको जुन किसिमको सुरुङको मुख रहेको छ यो मुख हुँदै चाहिँ काठमाडौँतर्फ जाने भयो भने त्यसै गरी लेनडाँडातर्फ भएको सुरुङको मुखबाट भने निजगढतर्फ जाने भयो। र त्यसै गरी काठमाडौँदेखि यो ठाउँमा लगभग 34 किलोमिटरको हाराहारीमा आइपुग्छ भने त्यसै गरी निजगढदेखि भने यो ठाउँमा आउनको लागि लगभग 37 किलोमिटर पार गर्नुपर्ने हुन्छ यो सडक बनिसकेपछि। हालाकि अहिले यो ट्र्याकको निर्माणको मुख्य समस्या भनेको खोकना बुङती खण्डमा जग्गा अधिग्रहणको रहेको छ। लामो समयदेखि जग्गा विवादको समस्या समाधान नहुँदा आयोजना निर्माण सुस्त बनेको अवस्था छ। 2083 चैत वसन्तसम्म पनि यो आयोजना नसकिने अनिश्चित भएको भनेर धेरैजनाको गुनासो पनि रहिरहेको अवस्था छ। किनभने यो सडक खण्डको म्याद भने 2083 चैत मसान्तसम्म रहेको छ, जुन चाहिँ पछिल्लो चरणमा थपिएको म्याद रहेको छ। र त्यसै गरी खोकना बुङमती खण्डमा जग्गा अधिग्रहण सम्बन्धी समस्याका कारण निर्माणले गति लिन नसकेको र त्यसै गरी उक्त विवादका कारण फास्ट ट्र्याकको सुरु बिन्दु र त्यसै गरी सवारी आगमन व्यवस्थापन सम्बन्धमा निर्णय हुन बाँकी रहेको भन्ने कुरा रहेको छ। यो आयोजनाको लागि कुल अधिग्रहण आवश्यक जग्गा करिब 17,651 रोपनी रहेको छ, जसमध्ये 12,164 रोपनी सार्वजनिक हो भने त्यसै गरी 5,487 रोपनी भने व्यक्तिगत रहेको छ। हालसम्म 5,204 रोपनी व्यक्तिगत जग्गा अधिग्रहणको लागि सूचना प्रकाशन भएकोमा 4,818 रोपनी अधिग्रहण सम्पन्न भइसकेको छ र त्यसै गरी अब 388 रोपनी अधिग्रहण हुन बाँकी रहेको छ। अधिग्रहण बाँकी उक्त जग्गा मध्ये खोकना बुङमती खण्डको मूल्य निर्धारण भई मुआब्जा वितरण हुन बाँकी रहेको 203 रोपनी जग्गा रहेको छ। मूल्य निर्धारण हुन बाँकी जग्गा 165 रोपनी सहित करिब 368 रोपनी तथा मकवानपुर जिल्लामा 16 रोपनी र त्यसै गरी काठमाडौँ जिल्लामा 4 रोपनी जग्गा अधिग्रहण हुन बाँकी रहेको छ। स्थानीयले ऐतिहासिक धार्मिक स्थल भएको स्थानबाट आयोजना निर्माण गर्न नहुने स्थानीयको माग रहेको छ र त्यसै गरी त्यहाँको समस्या समाधानका लागि भनेर समिति पनि बनिसकेको छ भने विवाद मिलाउने काम पनि अगाडि बढिरहेको छ भनेर हामीलाई जानकारी आएको छ। र उक्त जग्गा विवाद समाधान गर्न 2080 वैशाख 5 गते बसेको मन्त्री परिषद बैठकले रक्षा मन्त्रीको नेतृत्वमा सहजीकरण समिति गठन गरेको थियो। समितिले सरकारवालासँग छलफल गरेर द्रुत मार्ग निर्माणलाई तीव्रता दिन सहजीकरण गर्दै द्रुत मार्ग निर्माण अघि बढाउने अपेक्षा थियो, तर उक्त समितिले समाधानका लागि कुनै निचोड निकाल्न सकेको छैन। एक महिना अघि निरीक्षणका लागि फिल्डमा पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले फास्ट ट्र्याक निर्माणमा देखिएका समस्या लम्बिन नदिने बताएको छ भने तर हालसम्म उक्त समस्या समाधानका लागि कुनै पहल भएको देखिएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल भने गत पुस 13 गते निरीक्षणका लागि फिल्डमा पुगेका थिए।
त्यो सुरुङको एरिया हो। अनि सुन्नु न, तपाईँलाई पनि थाहा होला, जस्तै अब काठमाडौँदेखि निजगढ होइन कति किलोमिटर टोटल फास्ट्याग बन्ने
कति किलोमिटर हो त?
थाहा छ हजुरलाई? कति किलोमिटर थाहा छैन। जस्तो अनि तपाईँहरू चाहिँ यो अहिले चाहिँ अब सेनाले होइन बनाउँदै गरेको, अनि सेनाले पनि तपाईँको पार्ट पार्टमा दिनुभएको छ होइन? तपाईँहरू चाहिँ कुन कस्टमर पऱ्यो?
हामीहरू त सेक्युरिटीको हो, हाम्रो अलग्गै छ, साइडपट्टि होइन हामी।
ए अलग्गै, तपाईँहरू अलग्गै। ए यो जस्तै यो हेर्ने सुपरभाइजर हुन्न सरहरू यताको को छ?
यहाँको छ न, सबै चाइनिजहरू हो, आफ्नो आफ्नो ठाउँमा काम गरिरहेको छ उनीहरू।
चाइनिजहरू हो? ए, उहाँहरूको अफिस कता छ त?
अफिस यहाँ छैन, मेन अफिस गढीमा हो, लेनडाँडामा हो।
ए, गढीमा। ए, अनि यहाँ बस्ने चाहिँ को छ त यहाँ हेर्ने चाहिँ?
हेर्नेहरू उता चाइनिजहरू हुन्,
ए, जस्तै अब हामी त्यहाँ हेर्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो भने कसलाई कोसँग सोध्नु पऱ्यो हामीले?
त्यो अथोरिटी छैन होला यहाँ।
छैन है? ए, त्यो उता जाने अगाडि फेरि छैन, जे जति छ यहीँ बाहिरबाट।
अँ,
ए
जानु पाइन्छ, त्यहाँ परसम्म जानु पाइन्छ, उता सुरुङपट्टि जानु पाइँदैन
सुरुङभित्र छिर्न पाएन।
ए, सुरुङभित्र छिर्नु भएन।
होइन, बाहिर गर्नु पाइन्छ।
सुरुङ चाहिँ कता कता छ सर? यहाँबाट जस्तै यो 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 जाने यो ल्यान्ड निस्किन्छ, कति किलोमिटर छ यो?
यो लेनडाँडा हो निस्किन्छ यो 1613 मिटर।
1.5 किलो होला।
1.5 मिटर, 1.5 किलोमिटरको। अनि यो यतापट्टिको चाहिँ एउटा चाहिँ जाने, एउटा चाहिँ आउने होइन?
त्यो चाहिँ 1.5 किलो भने
त्यसपछि सुरुङ अनि यतापट्टि पनि छ,
छ ऊ त्यहाँबाट ऊ त्यहाँ यहाँ
ऊ त्यहाँ
त्यहाँबाट चाहिँ कहाँ निस्किने?
त्यहाँबाट चाहिँ धेद्रे, त्यहाँबाट महादेव, त्यहाँबाट धेद्रे भन्ने ठाउँ निस्किन्छ, त्यहाँबाट फेरि महादेव
त्यहाँबाट उता ध्यात्रेबाट फेरि उता महादेवटार निस्किन्छ, महादेवबाट भर्खर सुरु हुँदैछ माल्टा निस्किन्छ।
ए, कतिवटा छ सुरुङ चाहिँ खास?
6वटा कतिवटा छ भने त्यसबाट उतापट्टि एउटा छ अरे, त्यो सुरु भएको छैन।
6वटा सुरुङ छ। ए ए सुरुङ चाहिँ कतिवटा बन्यो अहिले टोटल?
यो र
सुरुङ चाहिँ कतिवटा बन्यो?
यो दुईवटा, यो एउटा
एउटा लेन डाँडा घटेर लेन डाँडा, अँ
घट्टेपाखा आयो होइन, अनि घट्टेपाखाबाट ऊ ध्यात्रेपाखा पुग्यो, ध्यात्रे पाखा त्यहाँबाट उतापट्टि खनेर त्यहाँको सिधै छैन,
के पाखा? झाँक्री पाखा पुग्यो, त्यो दुईवटा भयो। ए, त्यो चाहिँ खन्दैछ, ब्रेक थ्रु भएन, निस्क्या होइन।
पुग्ने छैन।
ए, भनेपछि दुईवटा चाहिँ तयार भइसक्यो।
महादेव टावर छैन, महादेव टावरबाट चाहिँ उता के अरे माल्टा निस्किने, त्यो त सुरु भएको छैन।
ए, माल्टा निस्किने। ए
अब सिस्नेरसम्म पुग्छ अरे त, सिस्नेर किन अब केएफसी भन्ने कम्पनीले हिजो थापामा
ए, भनेपछि जो सर आउने बाटो चाहिँ छैन, यस्तै ठाउँ ठाउँ पछि छिर्दै निस्किँदै छिर्दै निस्किँदै खिच्दै जानु पऱ्यो है। ए, यहाँबाट चाहिँ उता त्यहाँसम्म चाहिँ पायो खिन्नलाई।
पाइन्छ सर।
त्यहाँ पाइन्छ, भित्र जानु पाइँदैन होइन, त्यो यसो खिच्ने भए खिच्यो हल्का खिचिदिनु, फेरि चाइनिज बोसर आउँदा हामीलाई कराउँछ,
हस्, यहीँबाट चाहिँ खिन्नु पाइयो। ए ल ल, हस् हस्, ओके। यो चाहिँ यत्तिकै भन्छु म नर्मल्ली।
त्यो बाहिरबाट गर्नु
लेन डाँडा र लेन डाँडाबाट यो घट्टेकुलो होइन, 1.5 किलोमिटर होइन?
आएको हो।
ल, अहिले भने हामी घट्टेकुलोमा छौँ र त्यसै गरी यहाँ चाहिँ तपाईँको एउटा सुरुङ मार्ग रहेको छ। योभन्दा उतापट्टि अर्को सुरुङ मार्ग छ जुन चाहिँ अहिले निर्माणाधीन अवस्था रहेको छ भने अहिले फास्ट ट्र्याकमा दुईवटा सुरुङ चाहिँ तपाईँको निर्माण सम्पन्न भइसकेको छ। एउटा चाहिँ तपाईँको लेन यो रह्यो जुन चाहिँ लेन डाँडाबाट आएर यो घट्टेकुलोमा निस्किने हामी देख्न सक्छौँ। यो चाहिँ तपाईँको यो जाने कि आउने सर? यो जाने होइन, यो चाहिँ तपाईँको दुई लेन यो जाने भयो भने त्यसै गरी उतापट्टिको चाहिँ आउने भयो र त्यसै गरी अगाडिपट्टि पनि छ एउटा जुन चाहिँ तपाईँको अहिले सम्पन्न भइसकेको छ। अब भित्र जाने अथोरिटी चाहिँ हामीलाई छैन, हामी बाहिरबाट हजुरलाई देखाउने कोसिस गरेको छु। ल, लेन्थ चाहिँ तपाईँको 1633 मिटर रहेछ भनेपछि 1.5 किलोमिटर अलिकति बढी भयो। 1633 मिटर तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको अब यहाँबाट हामी तपाईँलाई देखाएको छु सुरुङ चाहिँ यस्तो छ है त। फुटपाथ जस्तो पनि छ, त्यसपछि यो साइड साइडको ड्रेनको लागि होला सायद यो। त्यसपछि लाइटहरू त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ, लाइटहरू सबै हुन्छ।
पछि चाहिँ लाइट हुन्छ, अहिले बन्नु भएको छैन, काम त आधा मात्रै भएको छ ढलाई, यो ढलाई आधा मात्रै भएको छ, उताबाट पनि आधा यता
हजुर, ए यता पनि आधा यता पनि आधा, सुरुङ चाहिँ पुरै भयो, ढलान चाहिँ आधा आधा मात्रै भयो। हजुरको शुभ नाम भनिदिनु सर,
ढलान भएर अनि त्यो उयो हुनु पऱ्यो। हजुर नम्र जान मगर हो।
हजुरको शुभ नाम भनिदिनु त। ए, कति भयो यो ब्रेक थ्रु भएको चाहिँ यो भ्याएको सकेको छ?
म पनि भर्खर एक महिना जति भयो आएको यहाँ काममा होइन, अनि खोइ भइसक्यो बन्द भएको 5 महिना भइसक्यो, फेरि सुरु हुन्छ अरे।
एक महिना। ए ए 5 महिना भयो।
अब त्यो काली देवी भन्ने उ सेक्रेटरीको हुन्छ नि, त्यो हो क्या,
ए, फेरि सुरु हुन्छ। ए ए ए, तपाईँहरू यो पुरै फास्ट ट्र्याकको मात्रै हो कि यो सीमित एरिया छ तपाईँहरूको?
यहाँको मात्रै हो छैन।
यहाँको मात्रै, सुरुङको मात्रै?
हामी चाहिँ छुट्टै प्राइभेटी संस्था हो, उता पनि छ हाम्रो सबै साथी
ए ल, ए ल, ठिक छ। अब यो तपाईँको यो ए
हो भने यो दुइटा सुरुङ हो कि हो यहाँ भ्यातेबाट उता मारेटा पुग्नेपट्टिको पनि ओपन भएको छैन,
त्यो दुईवटा सुरुङ चाहिँ जोड्ने गरी अहिले यहाँ ऊ बनाउँदैछ है।
ब्रिज बनायो
कति यसको हाइट तपाईँलाई थाहा छ?
81 मिटर भनेको छ माथि यताको होइन, तल 40 मिटर।
अँ अँ तल 40 मिटर गहिरो बनायो, माथि 81 मिटर भयो जमिनको।
माथि हो,
अनि यसको लेन्थ कति छ भने त थाहा छ?
त्यो चाहिँ याद भएन मलाई।
ए, त्यो चाहिँ थाहा छैन। पानी धुलो उड्ने भएर यहाँ पानी चाहिँ छर्ने काम भइरहेछ। अहिले चाहिँ विशेष गरेर तपाईँको यो फ्लाइओभर कामहरू भइरहेको छ। निहाउ निहाउ। यो चाहिँ तपाईँको जमिन मुनि 40 र माथि 81 मिटर भन्नुभएको छ। अब यसको लेन्थ चाहिँ अहिले ठ्याक्कै यति नै हो भनेर भन्न सक्ने अवस्था छैन।
पछि हामी हजुरलाई बुझेर चाहिँ जानकारी गराउनेछौँ। अहिले तपाईँ चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ बिचको चाहिँ तपाईँको एउटा कतिवटा छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, योसँग छवटा भयो। छवटामा तपाईँको अहिले लगभग 1, 2, 3टालाई चाहिँ तपाईँको जोडिसकेको अवस्था छ, तिनवटालाई जोडिसकेको छ, बाँकी अब चारलाई जोड्ने काम भइरहेछ यहाँ, होइन सर? तिनवटा जोडिसक्यो है?
हल्का पुरो जोडिसकेको छैन, आधा आधा मात्रै भयो।
ए आधा त भइरह है।
यसमा चाहिँ यहाँ माथिबाट ढलान गरेछ हजुर होइन, उतापट्टिको चाहिँ ग्याडर राखेर अनि माथिपट्टि ढलान गर्न लगाएको, उतापट्टि ग्याडर बनाएर ऊ त्यो फलामको त्यो सिमेन्टको डर राखेर गरे हेर्नु न पारिपट्टिको।
यो माथिकोपट्टिको चाहिँ तपाईँको त्यो ऊ पहिरो नजरोस् भनेर होला है, यो पनि ढलान हुन्छ होला होइन पछि,
त्यति गर्छ होला, पहिलो सपोर्ट दिएको हो त्यो रौबोट ठेले हो।
होइन? यो त पहिलोपटक जस्तो भने जस्तो सुनेको छु नेपालमा होइन?
अब त हिजो पनि यहाँ आएको थियो गाडी होइन, केएमसी कम्पनीको मान्छे पनि आएको थियो यहाँ, अनि उहाँ सिस्नेबाट हामीले खन्न लगाएको भन्दै थियो नेपाली कम्पनीले।
ए ए
सिस्नेबाट पनि छ, सिस्नेर पनि छ अरे त, सिस्नेर भएर नि उहाँ यो पोलिचेन्डा है
छ होला। यो कुन कम्पनीले गरेर यो अहिले बनाइरहेको छ यो? ए पोलिचन्दा चाइनिज कम्पनी होइन?
कोरियन कम्पनीको ऊ त कोरियन कम्पनी चाहिँ ऊ के
ए कोरियन रहेछ, चाइनिज कि कोरियन?
पन्सिटी चाहिँ होइन नि, कोरियन कम्पनी हो कि।
ए ए त्यो हेर्ने कन्सल्टेन्सी चाहिँ
कोरियन कम्पनीले यसलाई पोलिचेन्डालाई दिएको।
ए
पहिला त उसलाई कोरियन कम्पनीलाई उसले दियो नि नेपाल आर्मीले।
ए नेपाल आर्मीमा दिएको थियो, अहिले उसले चाहिँ पोलिचन्दालाई दियो अहिले।
हजुर उसले काम गर्नु
ए ठिक छ, ल म सर यहाँ खिचेर त्यसो।
बिस्तारै जानु यहाँबाट होइन, बाटो छ उहाँ पुल बनेको ठाउँमा त्यहाँ गयो।
हजुर हजुर हस्।
काठमाडौँ तराई द्रुत मार्गलाई अहिले 13वटा प्याकेज बनाएको अवस्था छ र त्यसै गरी 13वटा प्याकेजमा पनि अहिले कतिपय प्याकेजहरू पनि अहिले निर्माण कामहरू सुरु भइरहेको अवस्था छ भने त्यसै गरी कतिवटा प्याकेज भने अहिले निर्माणको काम नै अगाडि बढ्न सकिएको छैन। र त्यसै गरी आज हामी हजुरलाई लेनडाँडाबाट सुरु भएको जुन किसिमको सुरुङ छ यो घट्टेपाखामा आएर यहाँनिर चाहिँ तपाईँको निस्किँदै गर्दा यहाँको दृश्य हामी देखाइरहेका छौँ भने त्यसै गरी अर्को सुरुङ रहेको छ जुन चाहिँ धेत्रीको हामी अगाडिपट्टि देख्न सक्छौँ। उक्त सुरुङदेखि अहिले यो तपाईँको सुरुङसम्मको डिस्टेन्स कति रहेको छ र त्यसै गरी यस ठाउँमा जुन किसिमको अहिले यो पुलको निर्माणहरू भइरहेको छ यो ब्रिज अथवा यो पुलको लेन्थ कति रहेको छ र त्यसै गरी यस ठाउँमा भने दुईवटा पुल रहने भन्ने कुरा रहेको छ र त्यसै गरी बिचमा पनि सडक हुने भन्ने कुरा रहेको छ। अब सडक कति किलोमिटरको हुने हो बिचमा र त्यसै गरी सडकको दुवैतर्फको भागमा पुल कति किलोमिटरको हुने हामी हजुरलाई जानकारी दिनेछौँ। र त्यसै गरी अगाडिको धेत्रीको सुरुङ कति किलोमिटरको रहेको छ र उक्त खण्डमा के कस्तो निर्माण कामहरू भइरहेको छ र त्यसै गरी पुलमा पनि अहिले जुन किसिमको गडर राखिएको छ उतापट्टि चाहिँ गडर पनि राखिएको छ भन्ने कुरा रहेको छ। उक्त ठाउँमा गडर चाहिँ तपाईँको कति मिटरको लेन्थ रहेको छ र त्यसै गरी एउटा पुलमा गडर चाहिँ कति पिस चाहिँ राखिएको छ हामी हजुरलाई जानकारी दिनेछौँ यसपछिको अब नेक्स्ट अर्को फास्ट ट्र्याकको अपडेट भिडियोमा। र त्यसै गरी हामी हजुरलाई सकभर बुझाउने गरी चाहिँ तपाईँको कति पनि कट नगरिकन स्टेप बाई स्टेपमा देखाउँदै जानेछौँ, किनभने अब जुन किसिमको अगाडिको धेत्रीको सुरुङ रहेको छ धेत्रीको सुरुङदेखि अब उता चाहिँ तपाईँको काठमाडौँ जाने हो भने र त्यसै गरी अगाडि हामी देख्न सक्छौँ यो भने चाहिँ घट्टेपाखाको सुरुङ रहेको छ जुन चाहिँ अगाडिपट्टि लेनडाँडा हो र त्यसै गरी लेनडाँडादेखि अब निजगढतर्फ चाहिँ अब सडकको अवस्था के कस्तो रहेको छ हामी हजुरलाई बिस्तारै देखाउँदै जानेछौँ, कति पनि कट नगरिकन। त्यसै गरी अगाडिपट्टि हामी देख्न सक्छौँ जुन किसिमको यो सुरुङ रहेको छ यो सुरुङ भनेको तपाईँको एक्जिट सुरुङ रहेको छ जुन चाहिँ तपाईँको लेनडाँडादेखि छिरेर चाहिँ तपाईँको यता घट्टेपाखामा निस्किने जुन चाहिँ दुई लेनको रहेको छ र त्यसै गरी यसको लेन्थ भने करिब 1612 मिटरको हालमा रहेको अवस्था छ। र त्यसै गरी हामी अघि भर्खरै हेरेका थियौँ जुन चाहिँ लेफ्ट साइड सुरुङ रहेको छ जुन चाहिँ घट्टेपाखादेखि चाहिँ तपाईँको प्रवेश गरेर उता लेनडाँडामा निस्किने उक्त सुरुङको लेन्थ चाहिँ करिब 1633 मिटरको हाराहारीमा रहेको छ जुन चाहिँ राइटतर्फको सुरुङको तुलनामा झन्डै 81 मिटर बढिरहेको अवस्था छ। त्यसै गरी अब भने हामी नेक्स्ट अपडेट भिडियोमा जुन अगाडिपट्टि रहेको छ धेत्रीको सुरुङ कति मिटरको लेन्थ रहेको छ र त्यसै गरी उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ र त्यसै गरी यो दुईवटा सुरुङ मार्गको बिचमा अब पुलको लेन्थ कति रहेको छ, सडकको लेन्थ कति रहनेछ हामी हजुरलाई जानकारी दिनेछौँ। र त्यसै गरी अहिले जुन हिसाबले यहाँ निर्माण भइरहेको छ सुरुङ र त्यसै गरी पुल यो एउटै निर्माण कम्पनीले गरिएको हो र त्यसै गरी अथवा छुट्टा छुट्टै निर्माण कम्पनीले गरिएको हो अथवा त्यसै गरी यो चाहिँ कति नम्बर प्याकेजमा पर्छ हामी हजुरलाई नेक्स्ट अपडेट भिडियोमा जानकारी दिनेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले योभन्दा अगाडिको आजको पहिलो अपडेट भिडियो भने मैले मुगलिन नागढुवा सडक खण्डको प्याकेज 3 यानि कि तपाईँको मुगलिनदेखि मलिकुसम्मको सडक खण्डभित्र पर्ने कुरिन्टारमा पहिलो पटक पिच भएको छ। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।